सुरुमा छ आकिमास। आकिमास भनेको चाहिँ खुल्नु, आफै आफ खुल्नुलाई आकिमास, तर कर्ताले खोल्नु, हामीहरूले खोल्नुलाई आकेमास। अहिलेसम्म हामीले पढ्दै आएको आकेमास, जस्तो दोआ आकेमास, ढोका खोल्छु, मादो आकेमास, झ्याल खोल्छु हुन्थ्यो भने अब आफै आफ हुने काममा चाहिँ आकिमास भनिन्छ है त। आकिमास अनि पार्टिकल अगाडि गा लाग्छ, दोआ गा आकिमास। हामी भित्र बसिरहेको थियौँ, आफै आफ ढोका खुल्यो के, सर्र खुल्यो। अब त्यहाँ हावाले पनि हुनसक्छ होइन। सो दोआ गा आकिमास भन्न सक्छौँ, ढोका खुल्यो, गा पार्टिकल लगाउने नबिर्सिनु होला आफै आफ हुने कुरामा। जस्तो पानी आफै पर्छ, हावा आफै चल्छ, ढोका आफै लाग्छ, कार आफै रोकिन्छ भनेपछि त्यहाँ चाहिँ गा पार्टिकल लगाउने, कर्ता काम गर्ने मान्छे देखिएको छैन भने। ओके, दोआगा आकिमास भन्नुहोस् है त, तपाईँ पनि सँगसँगै भन्दै जानुहोस्। दोआगा आकिमास, ढोका खुल्यो, दोआगा आकिमास अथवा दोआगा आकिमासिता। अर्को छ सिमारीमास भनेको बन्द हुनु, दोआगा सिमारीमास, ढोका बन्द हुन्छ, दोआगा सिमारीमास। मादोगा सिमारीमास, झ्याल बन्द हुन्छ, मादोगा सिमारीमास, सिमारीमास बन्द हुन्छ, आफै आफ बन्द हुन्छ है त। सो त्यसपछि अर्को चुकीमास भनेको बल्नु, देङ्कीगा चुकीमास, बत्ती बल्यो, देङ्कीगा चुकीमास, बत्ती बल्छ, देङ्कीगा चुकीमास, आफै आफ बलेको है त, कसैले गरेको होइन, अथवा कोही काम गर्ने मान्छे लुकेको हुनसक्छ होइन, त्यो कर्ता लुकेको हुनसक्छ क्या, कसैले पछाडिबाट टक्क रिमोटले टक्क बालिदिएको हुनसक्छ, यतापट्टि त कोही छैन मान्छे, ल आफै बत्ती बल्यो, देङ्कीगा चुकीमासिता, देङ्कीगा चुकीमासिता, बत्ती बल्यो भन्न सक्छौँ। हामीले त केही गरेका छैनौँ, त्यो रिमोट थिच्ने मान्छे पनि देखेका छैनौँ, काम गर्ने मान्छे देखेनौँ भने आफै आफ भएको जस्तो लाग्यो भने के गर्ने त, देङ्की गा पार्टिकल लगाउने चुकीमास। तर हामीले गर्नु पर्यो भने देङ्की ओ चुकेमास, देङ्की ओ चुकेमास। ओके, त्यसपछि अर्को छ किएमास भनेको निभ्नु, देङ्कीगा किएमासिता, बत्ती निभ्यो, फेरि आफै निभ्यो के, भूतले गरे अघि, देङ्कीगा किएमासिता, बत्ती निभ्यो, देङ्कीगा किएमासिता, देङ्कीगा किएमासिता, बत्ती निभ्यो। अर्को छ कोवारेमास भनेको चाहिँ बिग्रिनु, कोवारेमास केही मेसिनहरू, केही फर्निचरहरू होइन, त्यस्तो चिजहरू बिग्रिनुलाई चाहिँ कोवारेमास भन्छ। कोवारेमास, कोवारेमास भनेको बिग्रिनु। जस्तो तेरेबिगा कोवारेमासिता, कम्प्युटर बिग्रियो, आफै बिग्रियो भनेको मैले बिगारेँ भनेको होइन है त। सो आफै बिग्रियो भन्नलाई त गा पार्टिकल अगाडि आउनै पर्यो। सो तेरेबिगा कोवारेमासिता, तेरेबिगा कोवारेमासिता, खेइताइगा कोवारेमासिता, इसुगा कोवारेमासिता, कुर्सी बिग्रियो, केही बिग्रियो भन्नलाई कोवारेमासिता, कोवारेमासिता, कोवारेमासिता भनेको बिग्रियो। अर्को छ वारेमास भनेको फुट्नु, वारेमास भनेको फुट्नु। ल हेर्नुहोस् त यहाँ को अगाडि को वारेमास, यहाँ तल यो को हटाइदिएपछि वारेमास यहाँ माथि पनि छ। सो वारेमास मात्रै भयो भने फुट्नु, अगाडि को आयो भने चाहिँ बिग्रिनु, को वारेमास। सो वारेमास भनेको फुट्नु, यो चाहिँ अब केही ग्लासहरू हुनसक्छ, त्यसपछि केही मिरा, त्यो मिरा होइन, सिसाहरू हुनसक्छ, सो प्लेटहरू हुनसक्छ, त्यो फुट्ने चिज के, त्यसलाई चाहिँ जस्तो ओसारागा वारेमासिता, प्लेट फुट्यो, ओसारागा वारेमासिता, प्लेट फुट्यो भनेको प्लेट कड्याङ्ग खस्यो र फुट्यो, ओसारागा वारेमासिता। अथवा गारासुगा वारेमासिता, ग्लास फुट्यो, गारासुगा वारेमासिता। सो यसरी भन्न सक्छौँ है त। जस्तो मादोगा वारेमासिता, सिसाको झ्याल थियो भने मादोगा वारेमासिता, मादो फुट्यो, झ्याल फुट्यो भन्न सकिन्छ है त। त्यसपछि अर्को छ ओरेमास। ओरेमास भनेको भाँचिनु, ओरेमास भनेको भाँचिनु। ल भन्नुहोस् त, ओरेमास, ओरेमास भनेको भाँचिनु। जस्तो किनो एदा, रुखको हाँगा, एदा भनेको हाँगा है त। सो कि भनेको रुख, किनो एदागा ओरेमासिता, रुखको हाँगा भाँचियो। किनो एदागा ओरेमासिता, रुखको हाँगा भाँचियो। तेनो हात है त, तेनो होनेगा ओरेमासिता, हातको हड्डी भाँचियो। होने भनेको हड्डी, होने भनेको हड्डी। सो तेनो होनेगा ओरेमासिता, होनेगा ओरेमासिता, हड्डी भाँचियो। होनेगा ओरेमासिता, होनेगा ओरेमासिता, हड्डी भाँचियो। अर्को छ याबुरेमास भनेको च्यातिनु, याबुरेमास भनेको च्यातिनु। जस्तो फुकुगा याबुरेमासिता, फुकु च्यातियो। त्यसपछि खामीगा याबुरेमासिता, खामी च्यातियो। मैले यो जानेर च्यातेको होइन है त, याबुरेमासिता भनेको च्यातियो भनेको जस्तो म यो खामी केही डकुमेन्टमा बोकेर यसो बुझाउन जाँदै थिएँ, यस्तो गर्दा गर्दै अटोमेटिक च्यात्यो क्या, ल खामीगा गा पार्टीको लाग्छ नि त, त्यो बेला आफै भन्ने सम्झिनुहोस्, आफै च्यातिएको, मैले च्यातेको होइन। सो हुन त मेरै गल्ती हुनसक्छ, तर पनि म टक्क बोकेर लग्दै थिएँ, मेरो च्यात्ने मनसाय होइन कि, टक्क च्यातियो। सो खामीगा याबुरेमासिता, खामी च्यातियो। सर खामीगा याबुरेमासिता, खामी च्यातियो, दौसुरे भा इदेसका, के गर्दा ठिक होला? खामीगा याबुरेमासिता, खामीगा याबुरेमासिता। अर्को छ योगोरेमास भनेको फोहोर हुनु, मैलो हुनुलाई चाहिँ योगोरेमास भन्छ। यो गोरे, गोरे है त, गोरे, यो गोरेमास भनेको मैलिनु। जस्तो टी स्याचुगा योगोरेमासिता, टी सर्ट मैलियो। मैले अन्जानमा यसरी बसिरहेको थिएँ, टक्क कुरा गर्दै थिएँ, यस्तो यस्तो गरेँ होइन, यहाँ पछाडि त पुरै फोहोर लागेछ। सो ल टी स्याचुगा योगोरेमासिता, टी सर्ट फोहोर भयो। टी स्याचुगा योगोरेमासिता, गा पार्टीको लागेको छ अगाडि, यो मैले जानी जानी गरेँ है त, आफै भएको रहेछ, आफै फोहोर लागेको। टी स्याचुगा योगोरेमासिता। अर्को छ चुकीमास। चुकीमास भनेको चाहिँ टाँसिनु, जोडिनु भन्ने हुन्छ है त, चुकीमास। जस्तो टिस्याचुनी यो टी सर्ट हो, टिस्याचुनी पोकेत्तो भनेको पकेट है त, पोकेत्तोगा चुइतेइमासका छ, टाँसिएको छ, जोडिएको छ भनेर भन्न सकिन्छ। टिस्याचुनी पोकेत्तोगा चुइतेइमासका, चुइतेइमासका। अब यहाँ मेरो टी सर्ट चुइते भएको छ त, पकेट छैन नि, कतै पनि छैन मेरो पकेट यो टी सर्टमा, त्यसैले चुइते नाइ देश, जोडिएको छैन, टाँसिएको छैन होइन। चुकी मासिता, चुकी मासिता, यो जोडिनु, टाँसिनु भन्ने हुन्छ। हाजुरेमास भनेको फुस्किनु, चुकीमास भनेको जोडिनु, हाजुरेमास भनेको फुस्किनु, हाजुरेमास भनेको फुस्किनु। जस्तो कहिलेकाहीँ सर्टको हाम्रो बटन फुस्केको हुन्छ नि, सो बोतानगा हाजुरेमासिता, बोतानगा हाजुरेमासिता होइन, बटन चाहिँ फुस्कियो भनेको है त, बटन फुस्केर कता झरिहालेछ सर्टको, सो बोतानगा हाजुरेमासिता, बोतानगा हाजुरेमासिता, बटन फुस्कियो भनेको हाजुरेमासिता, हाजुरेमासिता। अर्को तोमारीमास भनेको चाहिँ रोकिनु, तोमारीमास, तोलाई मारीमास होइन है, तोमारीमास भनेको रोकिनु, तोमारीमास भनेको रोकिनु। जस्तो कुरुमागा तोमारीमासिता, कार रोकियो, कुरुमागा तोमारीमासिता, ओके, तोमारीमासिता। अब कार त त्यहाँ चलाउने मान्छेले रोकेको होला, गा पार्टिकल किन राख्यो भन्नु होला तपाईँ, किनभने गा त हामीले अटोमेटिक हुने काममा राख्ने भनेको छौँ नि। अब हामीले मानौँ यहाँ झ्यालबाट हेर्दैछौँ अनि कार सर्र आयो र रोकियो, हामी त्यो कर्ताभित्र चलाउने मान्छेको कुरै गर्दैनौँ, त्यो देखेकै छैनौँ हामीले होइन। सो कार रोकियो भन्छौँ नि कहिलेकाहीँ नेपालीमा, सो त्यस्तो बेला चाहिँ कुरुमागा तोमारीमासिता। तर कार रोक्यो भन्नु पऱ्यो भने हामीले भन्यौँ ए साथी कार रोक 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 रोक, साथीले कार रोक्यो भनेपछि तोमोदाचीगा कुरुमा ओ, मान्छेले रोकेको छ नि त, कुरुमा ओ तोमेमासिता, तोमेमासिता हुन्छ है त। तर कार रोकियो भन्नलाई कुरुमा गा तोमारीमासिता, कुरुमा गा तोमारीमासिता, कार रोकियो। अर्को माचिगाएमास भनेको चाहिँ मिस्टेक गर्नु है त, माचिगाएमास, माचिगाएमास भनेको मिस्टेक गर्नु। वातासिवा माचिगाएमासिता, मैले गल्ती गरेँ भनेको, वातासिवा माचिगाएमासिता, मैले मिस्टेक गरेँ। सुमिमासेन माचिगाएमासिता, माचिगाएमासिता, वातासिवा माचिगाएमासिता। अर्को छ ओतोसिमास। ओतोसिमास भनेको खसाल्नु, ओतोसिमास, ओतोसिमास भनेको खसाल्नु, ओतोसिमास भनेको खसाल्नु। जस्तो यो खाम हो, खामलाई फुतो भन्छ, फुतो ओ ओतोसिमासिता, खाम खसाले, फुतो हो ओतोसिमासिता। खेइताई हो ओतोसिमासिता, फोन खसाले। सो केही खसाल्नु हो भने डर डर ओ ओतोसिमासिता भन्ने है त, तपाईँले खसाल्नु भयो भने। तर आफै खस्छ भने फुतोगा ओचिमासिता, आफै खस्ने त अब गा लाउनु पर्यो, सो फुतोगा ओचिमासिता हुन्छ है त। खाम खस्यो, खेइताइगा ओचिमासिता, फोन खस्यो। तर मैले खसाएँ भन्नु पर्यो भने ओ पार्टिकल लगाउने, फुतो ओ ओतोसिमासिता, ओतोसिमासिता। त्यसपछि अर्को खाखारीमास भनेको चाहिँ लाग्नु, जस्तो खागिगा खाखारीमास, चाबी लाग्नुलाई खागिगा खाखारीमासिता, चाबी लाग्यो भनेको है त। खागिगा खाखारीमासिता, खागिगा खाखारीमासिता। देनवागा खाखारीमासिता, फोन लाग्यो पनि भन्न सक्छौँ हामी। देनवागा खाखारीमासिता, फोन लाग्यो। देनवागा खाखारीमासिता, देनवागा खाखारीमासिता। अर्को चाहिँ फुकीमास भनेको चाहिँ पुछ्नु। टेबुरु हो फुकीमास, कम्प्युता हो फुकीमास, कम्प्युता हो फुकीमास।
कम्प्युटर पुछ्छु भनेको। तेबुरु हो फुकीमास, टेबल पुछ्छु भनेको हैन। सो पुछ्नुलाई चाहिँ केही धुलो सुलो लागेको टक्क पुछ्नुलाई त्यसलाई चाहिँ फुकीमास भन्छ है त, फुकीमास। अर्को छ तोरी खाएमास। तोरी खाएमास भनेको चेन्ज गर्नु, चेन्ज गर्नुलाई तोरी खाएमास भन्छ। जस्तो तपाईँको लाइटरमा जुन हामीले देन्ची राखेका हुन्छौँ नि ब्याट्री, त्यो चाहिँ अब तोरी खाएमास, देन्ची हो तोरी खाएमास, ब्याट्री चेन्ज गर्छु, पहिलाको सक्यो त्यो तान्छु अर्को नयाँ हाल्छु। सो देन्ची हो तोरी खाएमास, देन्ची हो तोरी खाएमास, देन्ची हो तोरी खाएमास, यसरी भन्नुहुन्छ है त। जस्तो फुतोनो काबा हो तोरी खाएमास, सिरकको कभर चाहिँ चेन्ज गर्छु, फुतोनो काबा हो तोरी खाएमास, तोरी खाएमास, तोरी खाएमास। अर्को छ खाता जुकेमास भनेको चाहिँ मिलाएर राख्नुलाई खाता जुकेमास भन्छ। हे हो खाता जुकेमास, हे अब छरपष्ट भएको छ, कता कपडा कता किताब के के भएको छ, त्यसलाई चाहिँ खाता जुकेमास, टक्क मिलाएर राख्नुलाई खाता जुकेमास भन्छ, खाता जुकेमास। तेबुरु हो खाता जुकेमास, टेबलमा हेर्नुहोस् त भताभङ्ग भएको छ, सो त्यसलाई चाहिँ तेबुरु हो खाता जुकेमास, खाता जुकेमास भनिन्छ है त। खाता जुकेते कुदासाई, मिलाउनुहोस् पनि भन्न सक्यो कसैलाई भन्नु पर्दाखेरि, खाता जुकेते कुदासाई, खाता जुकेते कुदासाई। सो खाता जुकेमास, खाता जुकेमास। अर्को ओ सारा भनेको प्लेट, ओ सारा भनेको प्लेट है त, ओ सारा, सारा प्लेट, ओ सारा भनेको प्लेट। अर्को चाहिँ ओ च्यावान भनेको चाहिँ कचौरा, एउटा जापानमा यस्तो भात खाने कचौरा हुन्छ क्या यस्तो, सो त्यसलाई चाहिँ च्यावान भन्छ है त, च्यावान, च्यावान। त्यसलाई अलिकति पोलाइट मिठो बनाउनलाई अगाडि ओ राखेको, नत्र च्यावान मात्रै भन्न पनि सक्नुहुन्छ। ओ च्यावान, सारा, ओ सारा, ओके। अर्को कोप्पो भनेको कप, कपलाई चाहिँ कोप्पो भन्दो रहेछ, कोप्पो, कोप्पो भनेको कप, कोप्पो भनेको कप, कोप्पो भनेको कप। अर्को गारासु भनेको गिलास, गारासु भनेको गिलास, गारासु भनेको गिलासलाई चाहिँ गारासु भन्दो रहेछ, गिलासलाई है त। फुकुरो भनेको प्लास्टिक ब्याग, प्लास्टिक ब्यागलाई चाहिँ फुकुरो भन्छ है त, फुकुरो, प्लास्टिकको लिफाफा भन्छौँ नि हामी, सो त्यो झोलालाई चाहिँ फुकुरो भन्छ। के कुरो रे? फुकुरो, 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 फुकुरो। स्योरुई, स्योरुई भनेको डकुमेन्ट पेपरहरूलाई चाहिँ स्योरुई भन्छ, स्योरुई, कागजातहरू भन्छौँ नि हामी नेपालीमा, कागजातहरू। सो त्यसलाई चाहिँ डकुमेन्ट पेपरहरूलाई चाहिँ स्योरुई भन्छ, स्योरुई, स्योरुई, स्योरुई। अर्को एदा भनेको हाँगा, अघि हामीले भनिसक्यौँ एदागा ओरेमासिता, एदागा ओरेमासिता, हाँगा भाँचियो भन्यौँ नि हामीले। सो एदा भनेको हाँगा, एदा भनेको हाँगा, एदा भनेको हाँगा। अर्को एकी इन भनेको चाहिँ स्टेसन कर्मचारी, एकी भनेको स्टेसन हो, तपाईँलाई थाहा छ, एकी भनेको स्टेसन, एकी भनेको स्टेसन, ओके। सो त्यो पछाडि इन लाग्यो भने त्यहाँ काम गर्ने मान्छे भन्ने बुझिन्छ है त। सो एकी इन भनेको स्टेसन कर्मचारी, एकी इन भनेको स्टेसन कर्मचारी, जस्तो खाइस्या इन भनेको कम्पनी कर्मचारी भने जस्तै एकी इन भनेको स्टेसन कर्मचारी। अर्को चाहिँ कौबान भनेको चाहिँ प्रहरी बिट, पुलिस चौकी भन्छौँ नि हामी, सो त्यसलाई कौबान भन्छ है त, कौबान। जापानको ठाउँ ठाउँमा कौबान हुन्छन्, केही समस्या पऱ्यो भने छिर्न सक्नुहुन्छ बाटोमा। कौबान, कौबान, कौबान भन्छ है त, कौबान है त। अर्को चाहिँ हेन्जी, हेन्जी भनेको चाहिँ रिप्लाई है त, रिप्लाई, हेन्जी भनेको रिप्लाई, हेन्जी हो कुदासाई, रिप्लाई दिनुहोस्, हेन्जी भनेको रिप्लाई, हेन्जीगा होसोय, रिप्लाई ढिलो भयो, हेन्जीगा होसोय, हेन्जीगा हायाई देस ने, रिप्लाई चाहिँ फास्ट छ है। सो यसरी हेन्जी भनेको रिप्लाई। अर्को स्पिची भनेको स्पिच, स्पिच भाषणलाई चाहिँ स्पिची भन्छ है त, स्पिची, त्यही स्पिचलाई चाहिँ स्पिची भन्छ, स्पिची, स्पिची, स्पिची है त, सुपिची हो तर स्पिची, स्पिची, स्पिची भन्ने है त, स्पिची भनेको भाषण। ओके, म एकपटक सरर जान्छु है त। आकिमास भनेको खोल्नु, खुल्नु है त, खोल्नु होइन खुल्नु। दोआगा आकिमास, दोआगा आकिमास, ढोका खुल्यो, दोआगा आकिमास। दोआगा सिमारीमास, ढोका बन्द भयो, दोआगा सिमारीमास, ढोका बन्द भयो। अर्को देङ्कीगा चुकीमास, बत्ती बल्यो, ल अटोमेटिक बल्यो, देङ्कीगा चुकीमास, देङ्कीगा चुकीमासिता, बल्यो भन्नलाई त चुकीमासिता पास्टामा भन्नु पर्यो, बल्छ भन्नलाई चुकीमास है त। सो अर्को किएमास भनेको निभ्नु, सो देङ्कीगा किएमासिता, बत्ती निभ्यो। ए कसरी निभ्यो बत्ती? देङ्कीगा किएमासिता। कसैले चाहिँ लुकेर हामीलाई तर्साउनलाई हाम्रै साथीको भित्र पनि टक्क रिमोट थिचेर बत्ती निभाइदियो भने ल देङ्कीगा किएमासिता, बत्ती निभ्यो, अटोमेटिक निभ्यो त बत्ती भन्छौँ नि हामी कहिले। सो त्यो देङ्कीगा किएमासिता, बत्ती निभ्यो।
अर्को कोवारेमास्ता भनेको बिग्रिनु, जस्तो तेरेबिगा कोवारेमास्ता, कम्प्युटागा कोवारेमास्ता, देनवागा कोवारेमास्ता भन्न सक्नुहुन्छ है त। कोवारेमास्ता भनेको बिग्रिनु। अर्को छ वारेमास भनेको फुट्नु, वारेमास गारासुगा वारेमास्ता गिलास फुट्यो, गारासुगा वारेमास्ता ग्लास फुट्यो। अर्को ओरेमास भनेको चाहिँ भाँचिनु, ओरेमास भनेको भाँचिनु, होनेगा ओरेमास्ता होने हड्डी भाँचियो, होनेगा ओरेमास्ता, होनेगा ओरेमास्ता हड्डी भाँचियो। अर्को छ यापुरेमास भनेको च्यातिनु, याबुरेमास भनेको च्यातिनु, याबुरे याबुरे याबुरेमास भनेको च्यातिनु, याबुरेमास भनेको च्यातिनु। टी स्याचुगा याबुरेमास्ता टी सर्ट च्यातियो। हामीले यसरी हाई जम्प गर्दै थियौँ, सर भुइँमा परेर के भयो त टी सर्ट च्यातिएछ। सो ल टी स्याचुगा याबुरेमास्ता टी सर्ट च्यातियो, टी स्याचुगा याबुरेमास्ता। अर्को यो गोरेमास भनेको चाहिँ फोहोर हुनु, यो गोरे, यो गोरेमास भनेको फोहोर हुनु, यो गोरेमास भनेको फोहोर हुनु, यो गोरेमास भनेको फोहोर हुनु। अब गोरे त फोहोर हुँदैन हैन, सेतो हुन्छ, तर पनि यो गोरे मास भनेको फोहोर हुनु। अर्को त्यसपछि चुकीमास भनेको चाहिँ टाँसिनु हुन्छ, चुकीमास भनेको टाँसिनु। हाजुरे मास भनेको चाहिँ फुस्किनु, हाजुरे मास भनेको फुस्किनु, बोतानगा हाजुरे मास्ता बटन फुस्कियो, ल बोतानगा हाजुरे मास्ता बटन फुस्कियो, हाजुरे मास्ता, हाजुरे मास्ता। अर्को तोमारी मास भनेको रोकिनु, तोमारी मास भनेको रोकिनु, तोमारी मास भनेको रोकिनु। माचिगाए मास भनेको मिस्टेक गर्नु, माचिगाए मास भनेको मिस्टेक गर्नु, माचिगाए मास भनेको मिस्टेक गर्नु। अर्को ओतोसिमास भनेको खसाल्नु, ओतोसिमास भनेको खसाल्नु। यो जिदौसी होइन तादौसी हो, त्यही भएर ओ पार्टिकल लाउनुपर्छ, किनभने खसाल्नु भन्दा बित्तिकै हामीले खसालेको अनका होन ओ ओतोसिमास्ता किताब खसाले। अब जिदौसी भन्नुपर्दाखेरि गा पार्टिकल भन्नुपर्दाखेरि चाहिँ होन गा ओचिमास्ता हुन्छ है त, खस्यो, होन गा ओचिमास्ता आफै खस्यो। त्यसपछि अर्को खाखारीमास भनेको लाग्नु, देनुवागा खाखारीमास, खागीगा खाखारीमास चाबी लाग्नु होइन। त्यसपछि फुकीमास भनेको पुछ्नु, फुकीमास, फुकीमास भनेको पुछ्नु। त्यसपछि तोरी खाएमास भनेको चेन्ज गर्नु, तोरी खाएमास भनेको बदल्नु, चेन्ज गर्नुलाई तोरी खाएमास भन्छ, तोरी खाएमास। खाता जुकेमास भनेको मिलाउनु, खाता जुकेमास भनेको मिलाउनु, छरपष्ट भएको केही टक्क मिलाउनु, खाता जुकेमास। त्यसपछि ओसारा भनेको प्लेट, ओसारा सारा भनेको प्लेट, ओसारा भनेको प्लेट। ओच्यावान भनेको चाहिँ कचौरा, ओच्यावान भनेको कचौरा। कोप्पु भनेको कप, कोप्पु भनेको कप, कोप्पु भनेको कप। गारासु भनेको गिलास, गारासु भनेको गिलास, गारासु भनेको गिलास। अर्को फुकुरो भनेको प्लास्टिक झोला, प्लास्टिक ब्याग, फुकुरो, केकुरो, फुकुरो, फुकुरो भनेको प्लास्टिक ब्याग। स्योरुई भनेको चाहिँ डकुमेन्ट पेपर, कागजातहरू। स्योरुई, स्योरुई भनेको डकुमेन्ट पेपरहरू, स्योरुई, स्योरुई, स्योरुई। त्यसपछि एदा भनेको हाँगा, एदा, एदा, एदा भनेको हाँगा, एदा भनेको हाँगा। एकी इन भनेको स्टेसनमा, रेल स्टेसनमा काम गर्ने कर्मचारीलाई चाहिँ एकी भनेको स्टेसन हो, त्यहाँ चाहिँ काम गर्ने कर्मचारी एकी इन है त। अर्को चाहिँ कौबान भनेको पुलिस चौकी, कौबान भन्छ, कौबान, कौबान, के बान रे, कौबान। त्यसपछि अर्को हेन्जी भनेको रिप्लाई, हेन्जी भनेको रिप्लाई, हेन्जी खै रिप्लाई खै भन्न सक्नुहुन्छ, हेन्जी। अर्को चाहिँ स्पिची भनेको स्पिच, स्पिची भनेको स्पिच, स्पिची भनेको स्पिच है त। ओके साथीहरू, 29 लेसनको यति नै छ, हामी 30 लेसनमा भेटौँला। बाई।